सम्पूर्णमा नमस्कार। फेरि पनि तपाईहरुको माझ हामी उपस्थित भइसकेका छौँ। आज हामी धर्म, संस्कार, संस्कृति, रीतिरिवाजको विषयमा अन्तर्क्रिया गर्न गइरहेका छौँ। आज यो अन्तर्क्रिया गर्नको निमित्त सङ्गीत साधक सरोज ढकालज्यू हुनुहुन्छ। आदरणीय गुरुलाई हामी स्वागत गर्न चाहन्छौँ। गुरुलाई
धन्यवाद सुभाषजी।
जसरी हजुर सङ्गीतका साधक गुरुदेव हुनुहुन्छ, पहिला हामी कार्यक्रम सुरु गर्नुभन्दा अगाडि एउटा दुईटा सङ्गीतबाट नै सुरुवात गरौँ न गुरु।
अवश्य पनि मेरो यही चाहिँ नि हाम्रो यो पशुपति कोटीहोममा रिलिज गरेका थियौँ हामीले अभिमान शीर्षकको एउटा भक्ति सङ्गीत। यहाँहरू सबैले रुचाइदिनु भएको, माया गरिदिनु भएको भक्ति सङ्गीतबाट म बसाइको धोका उघार्छु। नश्वर चोला क्षणभङ्गुर देह, ईश्वर चिन्तनै हो मनुष्यको ध्येय, किन गर्नु हामीले अभिमान, किन गर्नु हामीले अभिमान। धन्यवाद।
धन्यवाद गुरु। जसरी आज हामी एउटा धर्म, संस्कार, संस्कृतिको संवाद गर्नको निमित्त उपस्थित भएका छौँ गुरु।
हजुर,
जस्तो यो के के कारणले सनातन धर्मको जीवन उपयुक्त छ गुरु?
विविध पक्षहरू छन्। सनातन धर्म अत्यन्तै अहिलेको जो 21st century भन्छौँ हामी, अहिलेको युवा पुस्ताले जो साइन्टिफिक प्रुफ खोज्छ, हरेक हिसाबले हाम्रो वैदिक सनातन धर्म चाहिँ नि साइन्टिफिक छ, विज्ञान सम्मत छ।
हजुर, एकदम। हजुर,
त्यो बिहान उठ्नेदेखि लिएर हाम्रो एउटा जीवात्मा, एउटा मानवको चाहिँ नि राति नसुतिन्जेलसम्मका सम्पूर्ण दैनिक क्रियाकलापहरू छन्, ती सबै चिजहरू वैदिक छन्।
हजुर,
हाम्रो बिहान उठेर कराग्रे बसते लक्ष्मी, करमध्ये सरस्वती, करमूलो तु गोविन्द, प्रभाते कर दर्शनम भनेर जो एउटा हाम्रो उठाइ सुरुवात हुन्छ हाम्रो हातको प्रदक्षिणा गरेर, त्यसले ती चिजले नै ती मन्त्रका उच्चारणले सकारात्मक भाइब्स हामीमा पैदा हुन्छ शरीरमा एउटा, त्यसले सकारात्मक ऊर्जा प्रवाह गर्छ बिहानीको शुभारम्भसँगै।
हजुर, एकदम। हजुर,
त्यस पछाडि नुहाउँदा जो हाम्रो नुहाउने परम्परामा एउटा नुहाउने मन्त्रहरू हामी भनेर वाचन गरेर आनन्दले त्यो नुहाइ धुवाइ गर्छौँ।
हजुर,
त्यो नुहाइ धुवाइकोमा पनि एक त बिहान नुहाउनु स्वास्थ्यमा आफैको लागि चाहिँ एउटा सुगर प्रेसरलाई ब्यालेन्स गर्छ, चिसो पानीले लाउनु स्वास्थ्यको लागि बडा राम्रो पक्ष भयो, यो यत्तिकै साइन्टिफिक भइहाल्यो।
हजुर,
अब उस सँगसँगै ती उच्चारण चाहिँ नि ती मन्त्रहरू उच्चारण गर्दा हाम्रो वाणी शुद्धि हुन्छ, विचार शुद्धि हुन्छ। त्यसपछि हाम्रो जो भोजन गर्ने ग्रहण गर्ने कर्म छ त्यसमा औसानी, सन्ध्या जप, बिहान साधना, मन्त्रहरूको जपका हरेक चिजहरू एकदमै साइन्टिफिक प्रुफ शाश्वत। बिहान हामी उठेर नुहाइ धुवाइ गरेर आफ्नो कर्म कुश आसनमा बस्छौँ। कुश यस्तो चिज हो, हजुरले सर्च गर्नुहोला कि संसारमा सबैभन्दा बढी सकारात्मक ऊर्जा वाहन गर्न सक्ने, धारणा गर्न सक्ने चाहिँ नि त्यो पवित्र चिज हो कुश।
हजुर,
त्यो आसनमा बसेर हामीले कन्सन्ट्रेट, एकाग्रता, किन आजकल सब दुनियाँमा एन्जाइटी, डिप्रेसन, फ्रस्ट्रेसन जस्ता चिजले आक्रान्त पारेको छ विश्व समुदाय, मानव जगतलाई।
हो,
हाम्रो दैनिकी जो पुरै खालि यो घोप्टे युगमा मोबाइलमै हामी एनी टाइम 24 घन्टा त्यो हाम्रो दैनिकी अव्यवस्थित भएर मोबाइल यी अत्याधुनिक इलेक्ट्रिक चिजहरूमा जो केन्द्रित भएको हुनाले हाम्रो व्यायाम, शारीरिक, आध्यात्मिक प्र्याक्टिस यो सबै चिज भताभुङ्ग भएर हामी जो नकारात्मकतातिर मात्रै लम्किरहेका छौँ। त्यो हरेक हिसाबले हाम्रो सनातन हिन्दु धर्म चाहिँ विज्ञान सम्मत छ।
हजुर। जसरी अहिले यो वैदिक सनातन जस्तो वेद, गीता, उपनिषदलाई कसरी विज्ञानसँग जोड्नु भएको छ?
हजुर, अब विज्ञान भनेको अब हजुरले वैदिक चिज भने चाहिँ परापूर्व कालदेखि चलिआएको हाम्रो परम्परा,
हजुर,
यो छुट्टै पाटो, त्यो विज्ञान छुट्टै पाटो भनेर म चाहिँ नि मान्दिनँ।
हजुर।
वैदिक जस्तै मेरा ऋषि परम्परा वेद शास्त्रले जे चिज निर्देशन गरेर आए त्यसैको उपज हो विज्ञान त
भनेपछि हाम्रो जुन धर्म संस्कृति नै विज्ञान हो, विज्ञान सम्मत छ।
हो नि, शाश्वत हो, सम्मत छ आफ्नै नि।
हजुर।
वेदले जे निर्देशन गरेका चिजहरू ती त सबै विज्ञान त्यसको एउटा अंश त नहो।
तर हो, अहिलेको पुस्ताले त वेद अथवा हाम्रो हिन्दू परम्परा त केही होइन, विज्ञान हो सबैभन्दा ठुलो भन्छन् नि त गुरु, के कारण हो?
त्यही त अहिलेको युवा पुस्तामा मेन कुरा जस्तै हामीले यो विज्ञानसम्म छ हिन्दू परम्परा, हामी सनातनी, हाम्रा वेदशास्त्रले सारा मानवीय कर्म, धर्म, वास्तविक चिजहरू, समाजले कसरी जिउने, राष्ट्र कसरी चलाउने अनेक विदुर नीति होइन, अनेक अनेक खालका चिज वेदशास्त्रमा छन्।
हजुर।
तर ती शास्त्रको सही प्रयोग हाम्रो समाजमा जो ती वेदशास्त्रहरूका वैज्ञानिक परक सही प्रयोग नभएर आजकलको यो जति पनि युवा पुस्ताहरू यिनीहरू चाहिँ वैदिक परम्पराबाट विमुख भएका हुन् जस्तो मलाई लाग्छ।
किन हामीले यो वैदिक परम्परालाई हामीले अहिलेको पुस्तालाई जोड्न सकेनौँ त गुरु? यो दायित्व कसको थियो र?
अत्यन्तै राम्रो प्रश्न गर्नुभयो सुभाषजी, हजुरले अत्यन्तै राम्रो प्रश्न यो। अब यसमा यो सबै पक्षहरू यसमा म यो यसलाई यो ऊ यो ठिक बेठिक भनेर हामी कसैलाई लान्छना लगाउनुभन्दा पनि यसमा सबैभन्दा महत्त्वपूर्ण कमजोर पक्ष हाम्रो स्वयं हामी आफ्नै जो यो वेदशास्त्र अध्ययन गर्ने आचार्य परम्पराबाट एउटा ज्ञान हासिल गर्नुभएका हाम्रा गुरुकुलका प्रकाण्ड विद्वान गुरुदेवहरू हुनुहुन्छ।
हजुर।
हाम्रो चाहिँ नि राज्य व्यवस्था जो राज्य संयन्त्र चलाउने हाम्रो राज्य प्रणाली छ, अनि जति पनि संस्कृत पूर्वीय दर्शन यो वेदलाई, हिन्दुत्वलाई, यो हिन्दू वाङ्मयलाई चाहिँ नि एउटा एकदमै आफ्नो व्यक्तिगत हिसाबले पनि एउटा चाहिँ नि हिन्दुत्वको लागि केही गरौँ भन्ने जुझारु जति पनि युवा शक्तिहरू हुनुहुन्छ, अनि जो अझ विशेषतः संस्कृतको मूल धर्म कर्म बनाएर लाग्ने गुरुजनहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो अहिलेको यो युवा पुस्ता यो 21st सेन्चुरीलाई चाहिँ हाम्रा यी शास्त्रमा भएका चिजहरूको वास्तविक कुराहरू चाहिँ यो हो है, यो यसरी तिमी यो अहिलेको विज्ञानसम्म हाम्रा शास्त्रहरू छन् भनेर बुझाउन नसक्नु एउटा पाटो भयो। अर्को पाटो हाम्रो जो राज्य संयन्त्र छ, राज्यको सबैभन्दा त्यो सम्पन्न राज्य, सुखी राज्य, सुखी देश त्यो हुन्छ जुन देशले धर्म, संस्कार, संस्कृतिको संरक्षण गर्छ, चाहिँ नि जगेर्ना गर्छ, त्यो देश नै सुखी समृद्ध देश हो।
हजुर।
अब राज्य संयन्त्रमा जति पनि हाम्रा सरकारहरू परिवर्तन गए, अनेक न्युमा एउटा चाहिँ नि अनेक चाहिँ नि यो कसैले के तन्त्र कसैले के वादको मात्रै परिवर्तन भए, वास्तवमा धर्म, संस्कार, संस्कृतिलाई कसरी चाहिँ नि हामीले हाम्रो पूर्वीय दर्शनलाई चाहिँ नि विश्व समुदायमा पुर्याउने, यी हाम्रा वेदशास्त्रले निर्देश गरेका चिजलाई अहिलेको युवा पुस्ताहरूको जन जनमा प्रभावकारी हिसाबले साइन्टिफिक कसरी हिसाबले कसरी बुझाउने भन्नेतर्फ हाम्रो न राज्य संयन्त्र र हाम्रा सबै संस्कृतमा जो अध्ययन गर्नुभएका छन् विद्वानहरू सबै, अनि अरू जो हामी पढ्ने जो विद्यार्थी हुन्छौँ संस्कृत पढ्ने विद्यार्थीहरूले नि त्यही कर्मकाण्डलाई विशेष, मैले चाहिँ एउटा सामान्य कर्मकाण्ड गर्न जाने भने बस अब मैले भागवत पढेर भागवत पुराण भनेपछि मेरो सबै चिज सिद्धियो, त्यही पुराणबाट आउँछ, म कमाइको पछि लाग्छु, बस म एउटा चाहिँ नि राम्रो वक्ता भएँ, त्योभन्दा बढी मैले अरू धेरै चाहिँ नि सोचिनँ। हो, यो हिसाबले चाहिँ नि पछि परे हो जस्तो लाग्छ सुभाषजी।
जसरी हजुरले भन्नुभयो कि राज्य सरकारले हाम्रो संस्कृति भाषालाई अथवा शिक्षालाई अहिलेको पाठ्यक्रममा राखिदिनुपर्छ अथवा अहिलेको एक जिरो लेभलबाट नै विद्यार्थीहरूलाई पढाउनु पर्छ भन्ने आशय हो।
हो, एकदमै नै हजुरको यो संस्कृत भाषा विश्वको जननी भाषा हो, यसलाई देव भाषा पनि भनिन्छ।
हजुर। हजुर।
संस्कृत वाङ्मयलाई हाम्रो यो के अरे नेपाली जो शिक्षा पद्धतिमा यसलाई चाहिँ नि सबै अनिवार्य रूपमा बच्चाहरूलाई भर्ना भएदेखि जब ठुलो ठुला कोर्ससम्म यसलाई अनिवार्य जबसम्म गरिँदैन तबसम्म हाम्रो नेपालमा एउटा जो चाहिँ नि नैतिकवान, एउटा वेदनिष्ठ, कर्मनिष्ठ, कर्तव्यनिष्ठ चाहिँ नि मानव हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
जसरी अब आम मान्छेले बुझ्ने गरी, समुदायले बुझ्ने गरी, जसरी हाम्रो संस्कृति शिक्षा लिँदाखेरि आम मान्छे जीवनमा उपयुक्त हुने के छ त कारण, यसो बताइदिनुहोस् न गुरु, आम मान्छेले बुझ्ने गरी।
हजुर हजुर, धेरै धेरै कारणहरू छन् यसमा। संस्कृत एक त एकदम शास्त्र सत्य, मैले अघि हजुरलाई भने यो देव भाषा हो।
हजुर।
हिजो ऋषि मुनिहरू यो चिजमा केही पनि शक्ति हुँदैन थियो भने हामीले ग्रन्थमा पढेका ती किंवदन्ती मात्रै होइनन्। अहिले सामान्य एउटा हजुरले नै सामान्य साधना केही एउटा मन्त्रमालाई हजुरले 1,08,000 1008 एउटा त्यसको वैदिक नियम हुन्छ, त्यो नियममा जस्तै अनेक चिज छन् हामीले नगरेर हो कि सुभाषजी।
हजुर।
हाम्रो चिजमा त तपाईँलाई ल आर्थिक समस्या पऱ्यो, लक्ष्मी कुबेरका कति सिद्ध मन्त्रहरू छन्, त्यसको विधि छ, निष्ठामा रहेर हजुरले त्यो विधि पुरा गरेर 1,08,000, 22 लाख, 20 लाख, 1 करोड जपेर त्यो निष्ठामा रहेर साधना गर्नुहोस् त, त्यो मन्त्रमा कति शक्ति हुन्छ, कति ऊर्जा हुन्छ हजुरलाई थाहा भइहाल्छ।
यो त शाश्वत सत्य, वेद यी संस्कृत वाङ्मय पूर्वीय दर्शन शाश्वत सत्य हुन्, देव भाषा हुन् यिनीहरू।
त्यो शिक्षा किन अहिलेको युवा पुस्तालाई सिकाएन त गुरु?
सबैभन्दा नेपालमा हामीले यो हाम्रो दुःखको कुरो, राजनीतिक अनेक कालखण्डमा अनेक अनेक चाहिँ नि देशी विदेशी शक्तिहरूको प्रभावमा हाम्रो नेपालमा राजनीतिक उतार चढावहरू खेलहरू भइरहेका हुन्छन्। ती चिजहरूले जहिले पनि अरूले हाम्रो कुनै पनि देशलाई कमजोर बनाउन सबैभन्दा पहिला त्यहाँको धर्म संस्कार संस्कृतिलाई चाहिँ नि निमोठेर त्यसलाई चाहिँ निमिट्यान्न पारेपछि त्यहाँको अस्तित्व आफ्नो हातमा लिन सकिन्छ भन्ने यो चाहिँ नि एउटा नीति हुन्छ यो राजनीतिक कर्मीहरूको होला सायद। म त्यस्तो राजनीतिको त्यति ठुलो विश्लेषक त्यो होइन, म एउटा सामान्य सङ्गीतको साधना गरिरहेको सङ्गीतको विद्यार्थी हुँ। सायद त्यो कारणले चाहिँ नि त्यो कसरी यो हिन्दुत्वलाई मौलिक संस्कार संस्कृति, त्यो वेदलाई, संस्कृतलाई, यो पूर्वीय दर्शनलाई नै चाहिँ नि यी हिन्दू सनातनीबाट हटाइदियो भने त त्यहाँ त एकदम विखण्डन ल्याउन सजिलो हुन्छ भन्ने हिसाबले यी देशी विदेशी शक्तिहरूको प्रभावले चाहिँ नि यो हिन्दुत्व मास्ने चाहिँ नि एउटा राजनैतिक कार्य नै भएको हो जस्तो लाग्छ सुभाषजी मलाई।
जसरी तपाईँ एउटा सङ्गीतको विद्यार्थी हैन, साधक गर्नु भइसकेको छ हुनुहुन्छ, यो तपाईँको मनमा चाहिँ कसरी यो धर्म संस्कार संस्कृतिको सङ्गीतबाट उजागरण गर्नुपर्छ भन्ने आयो त गुरु, कहिलेदेखि आयो?
हजुर हजुर हजुर। म अलिकति सुभाषजी मेरो जन्म नै म अलि आध्यात्मिक खालको, पहिला चाहिँ म अलिक साई नेचरको कम बोल्ने थिएँ।
हजुर,
अब अहिले पछि यही सङ्गीत नै धर्म भएपछि त अब मेरो बोली नै मेरो आम्दानी सबै मेरो दैनिकी नै सङ्गीत भनेर मेरो आवाज नै बेचेर मेरो जीवन चलिरहेको छ।
सङ्गीत नै हो।
त्यो सम्पूर्ण दर्शक श्रोताहरू श्रद्धालु भक्तजनहरूकै मायाले चाहिँ नि मैले रोजीरोटी सङ्गीत कर्मबाट भएको छ। मेरो बच्चापनमादेखि नै म अलिकति साई नेचरको, अलिक साधना गरौँ, आनन्दले आँखा चिम्लेर आफूले आफूलाई खोजौँ। अनि यो म भन्ने चिज चाहिँ के हो, बाहिर यो शरीरको पञ्चतत्त्वले बनेको हाड मासु छालाले बनेको यो बाहिरी आवरणको म भन्ने त यो फोस्रो यो शाश्वत सत्य यो होइन। त्यो भित्र जो मलाई यो बोल्ने ऊर्जा दिइरहेको छ र केही न केही यो भोलि फ्याट्ट यहाँबाट शरीरबाट निक्लेपछि यो शरीरलाई जलाउँदा पनि अय्या अथवा केही हुँदैन।
हजुर, हो,
त्यो चेतन स्वरूपमा त्यो आत्माको स्वरूपमा रहेको म चाहिँ के होला भनेर त्यो बच्चादेखि नै एउटा भित्री खोज गरौँ भन्ने खालको नेचर थियो मेरो। अनि तदनुरूप चाहिँ सबैभन्दा अध्यात्ममा सकारात्मक ऊर्जालाई लिने सजिलो बाटो चाहिँ जो हामी सङ्गीतमा साधना, स्वर साधना, जस्तै बिहान उठेर हामी तानपुरामा गएर हो यसरी घन्टौँ हामी त्यो तानपुराको स्वरमा यसरी रियाज गरेर बस्दा चाहिँ त्यो मनको एक किसिमको यति एउटा स्पिरिचुअल आनन्द महसुस भएर मैले सङ्गीतको पाटो रोजेर यहाँबाट चाहिँ म आनन्दले मलाई साधना पनि मिल्छ।
हजुर,
बस एउटा आनन्दले म जो आध्यात्मिक मेरो चाहनाको बाटो छ त्यो मेरो अभिष्ट इच्छाहरू पनि पुरा हुन्छ भनेर म सङ्गीत कर्मतिर लागेँ।
हजुर। जस्तो जुन सबै जात जातिलाई किन समान रूपमा समेट्न सकेको छैन त हाम्रो शास्त्रले गुरु?
होइन, शास्त्रले हजुरको समेट्न नसकेको होइन, शास्त्रमा सबै जात जातिलाई समेटेको छ। हजुरले रामायणमा भगवान् रामले चाहिँ साबरी, अब हामीलाई हजुरलाई मैले भन्दिनँ सबै बुझ्नुहुन्छ आम दर्शकहरूले, साबरी कुनै जातिकी थिइन्, भगवान् रामले उहाँसँगको जुठो बयरसँगै खानुभएको थियो होइन।
हजुर, एकदम।
अनि कुब्जा भनेको त्यो तीन ठाउँमा बाङ्गे कि उहाँ पनि उहाँलाई भगवान्ले पुरा चाहिँ नि कृष्ण भगवान्ले सिधा बनाएर उहाँलाई कृपा गर्नुभएको छ। धेरै पात्रहरू छन्, कहिले पनि शास्त्र वेदले जातीय खालका समस्याहरू कहिल्यै यो चाहिँ ग्रन्थमा मैले बुझेअनुसार, म फेरि त्यत्रो ग्रन्थको आचार्य त म होइन, म जति अध्यात्ममा मेरो सर्कलमा आध्यात्मिक मेरो एउटा माहौलमा म हुर्केँ, आदरणीय विद्वानजनहरू आदरणीय गुरुदेवहरूको मुखार वृन्दबाट जो प्रवचनहरूमा सुने, म त्यो पेरिफेरीमा हुर्किएँ।
हजुर,
कहीँ पनि वेदशास्त्रमा जातीय विभेद छँदै छैन। अब पछि जो यो एउटा मानवीय समुदायलाई व्यवस्थित गर्ने क्रममा यो पनि जस्तै हाम्रो नेपालमा जो हरेक परम्पराहरू चले नि यहाँ चाहिँ लिच्छवीकाल, मल्लकाल, त्यो समय कालखण्डमा एउटा समाजलाई व्यवस्थापन गर्न मान्छेले बनाएको नियम हो यो।
भनेपछि मल्लाकाल। हजुर,
धर्मशास्त्रमा कहीँ पनि जातको हिसाबले विभेद जातीय चाहिँ नि वर्गीकरण गरेको त्यो चाहिँ मलाई जहाँसम्म मैले बुझेसम्म त्यो थाहा छैन।
केही जातिहरूले त भन्ने गर्छ नि, हिन्दूले यस्तो गर्यो, मन्दिरमा छिर्न दिएन, पूजा गर्न दिएन, पानी चलेन भन्ने छन्। यसको चाहिँ अन्त्य हुन्छ कि हुन्न गुरु, कसरी सोच्नु भएको छ?
यस्तो समाजमा हजुरसँग हजुरको खुबीमा जसलाई जति मनस्थितिमा छ हजुरले त्यही चिज भन्ने हो। अब के हिसाबले उहाँहरूले गर्नुभयो त्यो अध्ययन गरेर गहन विश्लेषण गरेर बुझेर अब यो समाजमा यही धर्ममा राजनीतिक छिराएर समाजलाई विखण्डन लिएर आउने हिसाबले मान्छेले के अभिव्यक्ति गर्छन् त्यतातिर म जान चाहन्न।
हजुर।
तर वास्तविक यो एकदमै जति पनि चाहिँ नि हिन्दुत्वलाई मान्ने, हाम्रो सनातन परम्परालाई मान्ने जति पनि वेद शास्त्रपरक संस्कृत वाङ्मयलाई अनुसरण गर्ने जति पनि चाहिँ नि अनुयायीहरू, हाम्रो उपासकहरू, साधकहरू, विद्वान गुरुवरहरू हुनुहुन्छ, मैले हृदयदेखि नै उहाँहरू कसैमा यो विभेद चाहिँ नि छँदा पनि छैन, उहाँहरूमा हुँदा पनि हुँदैन। अब भोलि कसले राजनीतिको कुन चाहिँ नि उद्देश्यले उहाँहरूले त्यो जातीय विवाद ल्याउनुहुन्छ त्यस विषयमा म धेरै बहस गर्न चाहन्न।
जस्तो हाम्रो धर्म संस्कृति वेद उपनिषद गीताले हाम्रो छुवाछुत जातीय भेदभाव गरेको छैन भन्न खोज्नुभयो हजुरले।
एकदमै एकदमै छैन।
हो। जसरी अहिले एउटै हाम्रो जुन धर्मभित्र हिन्दू धर्मभित्र विभिन्न सम्प्रदायहरू छन् गुरु, यसलाई चाहिँ किन आज विभिन्न धर्मभित्र पनि आज हिन्दूकै धर्महरूमा विभाजित भएर अगाडि बढिरहेको छ?
हजुर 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 हजुर। ए होइन, यो यसलाई विभाजित रूपले हजुरले नलिउँ। हिन्दू धर्म भने एउटा टोटल एउटा मैले उदाहरणको लागि हिन्दुत्व भने चाहिँ समग्र एउटा पूर्वीय दर्शनको मूल भयो, मूल स्वरूप।
हजुर।
अब त्यहाँभित्र आत्म अनुशासनमा रहने कडीहरू त आफ्ना आफ्ना, जस्तै हजुर एकजना व्यक्ति हुनुभयो सपोज उदाहरणको लागि, हजुर आफ्नो बुवा, हजुरको बुवा आफ्नो परिवारको मूल हुनुभयो, हजुरको 4-5 भाइ छोराहरू दाजुभाइहरू जन्मिनुभयो, कसैलाई साइन्स पढ्न मन लाग्ला, कसैलाई मेजर म्याथ पढ्न मन लाग्ला, कसैलाई म्युजिक लिएर पढ्न मन लाग्ला, कसैलाई संस्कृत पढ्न मन लाग्ला।
एकदम हो, एकदम हो,
आखिर हजुरको मूल, हजुरको परिवारको जो मूल नेतृत्व पिताश्रीले गर्नुभएको छ भने जस्तै त्यो हिन्दुत्व भनेको पूर्वीय दर्शनको मूल स्वरूप भयो।
हजुर।
त्यहाँभित्र पनि देवी देवताका 33 कोटी देवदेवताका उपासना गर्ने पद्धतिहरू छन्।
हजुर।
जस्तै त्यो यसको मैले भन्नुको मतलब जस्तै बाटो त जानु पर्यो, मलाई कृष्ण भगवान राम्रो लाग्यो, त्यो कृष्ण भगवानलाई प्राप्त गर्ने, कृष्णको साधनामा रत गर्ने वैदिक परम्परा छ नि।
छन्।
मलाई शिव स्वरूप मन पर्यो, म त्यो शिवत्वमा चाहिँ नि अहम चाहिँ नि ब्रह्म अस्मि भनेर त्यो ब्रह्मत्व मलाई जान्न मन लाग्यो, चाहिँ नि म शिव स्वरूपमा शिवत्वलाई जान्न मन लाग्यो भने त्यो शिव समक्ष म शिवको साक्षात्कार गर्न, शिवको त्यो पूर्ण ब्रह्म स्वरूपलाई जान्नको लागि जो वैदिक परम्परा छ, यिनलाई नै अनेक चाहिँ सम्प्रदाय भनिएका हुन्। यी सम्प्रदाय चाहिँ समाजमा सम्पूर्ण चाहिँ वैदिक चाहिँ अनुयायीहरूलाई एउटा नियमभित्र बाँध्ने एउटा कडी हुन्।
हजुर।
हजुर बिना नियममा जस्तै तपाईँ हेर्नु सक्नुहुनेछ चाहिँ नि हाम्रो मुस्लिम धर्ममा कुरान अध्ययन गर्नै पर्छ, एक समयमा गएर चाहिँ नि हज गर्नै पर्छ, आफ्नो एउटा नियम छ। क्रिस्चियन परम्परामा पनि आफ्नो एउटा वैदिक उहाँहरूको नियम हुन्छ होइन, समयमा गएर प्रार्थना गर्ने आफ्नो नियम हुन्छ। तर हामी जो स्वतन्त्र छ, हाम्रो यति स्वतन्त्र, यहाँ तपाईँलाई केही नियम, तपाईँले मासु खाए पनि हिन्दू, नखाए पनि हिन्दू, तपाईँले राम्रो गरे पनि हिन्दू, नराम्रो गरे पनि हिन्दू, यसरी स्वतन्त्र भएर म हिन्दू भनेर मेरो अस्तित्व पूर्ण हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर।
पूर्वीय दर्शनमा तपाईँ यदि एउटा कृपा भगवानको ब्लेसिङ, जो एउटा सकारात्मक ऊर्जा तपाईँ प्राप्त गर्नलाई एउटा वैदिक चाहिँ नि सम्प्रदायमा रहेर त्यसको परम्परा वेद अनुसारको परम्परा या सम्प्रदाय भनेर धेरै विविधहरू हुन्छन्। वेदशास्त्रले जे कुरा निर्देशन गरेका छन् त्यसको अनुसरण गरेर त्यसको आत्मअनुसारमा रहेर भक्ति, यसका नवधा भक्तिका परम्परा छ, साधनाका परम्परामा रत हुनुभयो भने तपाईँले यो लोक यो जीवनमा पनि आनन्दले सुख प्राप्त गर्नुहुन्छ र परलोक त्यो जो हामी हाम्रो शास्त्रले मृत्यु पछाडिको लोक चाहिँ नि जीवन पनि अत्यन्तै आनन्दमय हुन्छ। अन्त यही हिसाबले हजुरहरूलाई यो हाम्रो सम्प्रदायहरू चाहिँ यी वेदपरक हुने गलत कुराहरू होइनन् भन्न चाहन्छु।
जस्तो एक सम्प्रदायले अर्को सम्प्रदायलाई नस्वीकार्नुको कारण चाहिँ के छ त गुरु?
यो त व्यक्तिगत मान्छेको आपसी वैमनस्यता हो।
हजुर।
सम्प्रदायमा त आचार्य परम्परामा यति धेरै हजुरको दृढता र शाश्वत सत्य कुराहरू छन्, यी सबै जस्तै एउटा एउटा अर्थ छ क्या।
वैष्णवका चारवटा सम्प्रदायका चारवटा पाटाहरू छन्।
हजुर।
जस्तै वैष्णव भनेर विष्णु तत्त्व मात्रैलाई हामी, जस्तै विष्णु तत्त्व भनेको शाब्दिकताको पूर्ण ब्रह्म स्वरूप, कृष्ण तत्त्व भनेको मायाको पूर्ण ब्रह्म स्वरूप, राम सीता भनेको हजुरको मर्यादाको पूर्ण ब्रह्म स्वरूप।
हजुर।
यिनीहरू सबैका उपासना पद्धति, जस्तै कृष्णको बाल बच्चाको त्यो स्वरूपलाई मान्ने खालको एउटा पद्धति छ, राम लक्ष्मीनारायणको त्यो विग्रहलाई मान्ने त्यसको साधना गर्ने एउटा वैदिक पद्धति छ, अनि हजुरको लक्ष्मीनारायणको त्यो विग्रहलाई मानेर त्यसको एउटा शाब्दिक परम्परा वैदिक हिसाबले आफ्नो आफ्नो छ।
एकदम।
यी आफ्ना आफ्ना खालका वैदिक चाहिँ नि वेदपरक चिजहरू हुन्। अब व्यक्तिले यो ठिक, म सबै सर्वा ठिक अरू गलत भन्नु यो व्यक्तिको मूढ मते मूढ बुद्धि हो। यो सम्प्रदाय कहिले पनि विवादित समस्या सम्प्रदायलाई सम्प्रदाय हुँदै होइन, यो त शाश्वत सत्य हो सम्प्रदायमा।
जसरी नेपाल विश्वको एउटा मात्रै हिन्दू राष्ट्र देश, आज यो पनि केही राजनीतिक कर्मी केही व्यक्तिको कारणले धर्मनिरपेक्ष बनाएको छ।
हजुर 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 हजुर
अब फेरि पनि यो देशलाई हिन्दू राष्ट्र कायम गर्नको निमित्त कतिको सकिने, कतिको सम्भावना छ त गुरु?
हजुर। एकदमै हजुरले बडा राम्रो प्रश्न गर्नुभयो। एकदमै कतिको छ भन्दा नि यो त एकदमै आवश्यक छ,
हजुर।
किनभने यत्रो बहुसङ्ख्यक 80% हिन्दूको भूमि यो तन्त्र साधना नेमुनि ऋषिले तन्त्र साधनाको बलले प्राप्त भएको भूमि हो यो।
हजुर।
यहाँ पाशुपत तन्त्र यहाँको मौलिकता, गुरु गोरखनाथको चाहिँ नि तन्त्र साधना गरेर अत्यन्तै चाहिँ नि एउटा शिवत्व प्राप्त गरेको भूमि चाहिँ नाथ सम्प्रदाय मूल हामीले यहाँ जति जे भने नि यहाँको मूल स्वरूप, यहाँको मूल हाम्रो जो नेपाली माटोको मूल तत्त्व भनेको शिवत्व, शिवको साधना, पाशुपत तन्त्र, भैरव साधना, भैरव तन्त्र, दश महाविद्याको साधना, यो जो तन्त्रको साधनाको विरासत भएको यो अत्यन्तै चाहिँ नि यो एउटा हामीले यो स्वर्गबाट चाहिँ नि कोही मलाई लाग्छ यस्तो यो मेरो मनमा स्वर्गबाट भगवान्ले यो पुरै कोही सिद्ध पुरुषले चाहिँ भगवान्सँग यो चोरेरै लिएर आएको भूमि जस्तो कि एउटा टपक्क टिपेर त्यस्तो यहाँ हेर्नु न, यहाँ हावा पानीदेखि लिएर हरेक मौलिक संस्कार संस्कृति हामीमा एउटा चाहिँ नि हिन्दुत्वमा भाइचारा आपसी चाहिँ नि आनन्दको एउटा चाहिँ नि धार्मिक सहिष्णुता।
हजुर। हजुर।
त यस्तो देशमा हामी यहाँ बसेर हामी वैदिक हिन्दू राष्ट्रमा जन्मेर म हिन्दू होइन, म धर्मनिरपेक्ष राष्ट्र भन्नु चाहिँ यो शास्त्र विरुद्ध चाहिँ नि कर्म जति पनि राजनीतिक गर्ने यो राजनीतिक कर्महरूले राजनीतिक खिच्चातानी अनि त्यो कुर्सीको मोहमा देशी विदेशी शक्तिहरूको मोहमा परेर गरेका गैर जिम्मेवारी लाचारपूर्ण कर्म हो यो। यो हाम्रो देश कुनै पनि हालतमा शाश्वत सबैलाई सम्मान गरेर हामीले हिन्दू भनेर अरूलाई निन्दा, या त हामी हिजो यो राष्ट्र हिन्दू राष्ट्र हुँदाखेरि यहीमा मुस्लिम समुदाय, क्रिस्चियन समुदाय, बुद्धिस्ट हामी सबैजना 4 जात 36 वर्ण मिलेर बसेका थियौँ।
हजुर।
के कुराको समस्या थियो भन्नुहोस् त?
ए।
हामी बच्चापनमा हुर्किँदा सबै जामे मस्जिद हाम्रो चाहिँ नि नारायणी राजदरबार अगाडि जामे मस्जिद थियो, कहिल्यै मुस्लिम समुदायहरू हाम्रो समस्या बन्नुभयो? क्रिस्चियन चर्च मेरो घर नजिक मैले 52-55 साल अगाडिदेखि 30-40 सालदेखि हुनुहुन्छ, कति एकअर्कालाई हामी एउटै परिवार जसरी बसेका छौँ, हामीलाई कहिल्यै समस्या हुनुहुन्छ? अह। अहिले जब यो चेतनाको स्तर बढेर राजनीतिक चेतना बढेर झन् चाहिँ नि हामी राम्रो भएर यो धर्मलाई झन् हामीले परिष्कृत गरेर एउटा चाहिँ नि हिन्दुत्वको जो एउटा चाहिँ मूल चाहिँ नि शास्त्र पूर्वीय दर्शनलाई विश्व समुदायमा पुर्याउनु पर्ने घडीमा हामी आफ्नो मौलिकता मासिएर, नकारात्मकतातिर भासिएर, देशी विदेशी चाहिँ नि शक्तिहरूको प्रलोभनमा पारेर हाम्रो अस्तित्वबाट हामी विमुख हुनु भनेको हामी दुर्दशातिर जानु हो। यसको अब एउटै विकल्प, अब धर्मभित्र राजनीतिक भन्दा पनि राजनीतिक कर्मीहरू जो हुनुहुन्छ नि, त्यो यस्तो एउटा चाहिँ नि सपुत देशमा जन्मियोस्, यस्तो एउटा चाहिँ नि सपुत जन्मियोस् जसले राजनीतिक एजेन्डामा चाहिँ मूल हाम्रो शिवत्व हो, पूर्वीय दर्शन, संस्कृत वाङ्मय, यो मूल हाम्रो चाहिँ नि यो अस्तित्व यसमा मात्रै छ।
हजुर।
त्यो धर्मसहितको रहित होइन कि धर्मसहितको राजनीतिक एउटा व्यवस्था, एउटा एजेन्डा, एउटा धारा जसले लिएर आउँछ नि, त्यो शाश्वत सत्य, त्यो जुग जुगसम्म त्यो चिज यहाँ नेपालमा टिक्नेवाला छ।
होइन भने यहाँ जसले जति नै बौद्धिकता जे गरेर जुनै देशी विदेशी शक्तिहरूले खेलेर यहाँ देशमा यही हाम्रो देशलाई अस्थिरता हुन्छ, एउटा आउँछ होइ हा हा गर्छ, हराएर हुडुरमा आएर एउटा लहर भन्छ, ए हामी जनताहरू खालि चाहिँ नि त्यो लय लयमा र त्यो अनेक चिजमा एउटा सामान्यभन्दा सामान्य चाहिँ त्यो लोभमा बिकेर चाहिँ नि हामीले आफैले दुर्दशा भोग्नु सिवाय अरू केही देख्दिनँ मैले त।
जसै यो हिन्दू राष्ट्र कायम गर्नको निमित्त अब कसरी अगाडि बढ्ने, हिन्दूहरू कसरी अगाडि सङ्गठित हुन्छन् त गुरु?
अब यसमा सबैको एउटै एनालाइसिस नहोला। मेरो चाहिँ मैले अघि हजुरलाई पनि यसको विषयमा अघि भने अघि एउटा यस्तो एउटा विचारको चाहिँ नि जन्म हुनु पर्यो, दृढ विचारको। त्यो चाहिँ त्यसमा कुनै शक्तिको देशी विदेशी शक्तिको प्रभाव हुनु भएन। त्यो एउटा यस्तो मौलिक शक्ति, एउटा त्यो शिवको कृपाको शिवत्व शक्तिको एउटा प्रादुर्भाव हुनु पर्यो अब नेपालमा, जसले चाहिँ पाशुपत तन्त्र, शिवको दर्शन, पूर्वीय दर्शन, त्यो तन्त्रको चाहिँ नि जो साधनाको विरासतबाट एउटा यस्तो व्यक्ति, एउटा राम स्वरूप, एउटा शिव स्वरूप चाहिँ नि चिजको यहाँ प्रादुर्भाव होस्। भगवान्सँग हामी सबैको त्यो कामना गरौँ कि जल उनले एउटा धर्मको पूर्वीय यो वेद विदुर नीति जो हाम्रो महाभारतका अनेक नीतिहरू अध्ययन गरेर ती चिजहरू शास्त्रको एउटा साधनाको विरासत बनाएर यो देशको मूल चाहिँ नि त्यो जो राजनीतिक व्यवस्थालाई जो संस्कृत वाङ्मय पूर्वीय वेद शास्त्रमा परक हिसाबले साधनाको बलबाट यो देशको चाहिँ नि लिडरसिप लिएर त्यो हिन्दुत्वको चाहिँ नि एउटा आम हिन्दूलाई एक बनाएर, एक ढिक्का बनाएर आम हिन्दू सबै त्यो हिन्दुत्व भनेको सबै त्यहीँभित्र पर्दछन्। अल is one हो हिन्दुत्व भनेको। त्यहाँ क्रिस्चियनको नि लाई विभेद हुँदैन, त्यहाँ मुस्लिमलाई विभेद हुँदैन, सबै हामी भाइचारा सहितको शिवत्वको चाहिँ नि साधना गरेर जो एउटा व्यक्ति धर्म सहित भन्दा नि धर्म रहित भन्दा पनि धर्म सहितको राजनीतिक एउटा मूल नेपाली माटोको मौलिक व्यवस्था। यहाँ अरू व्यवस्था अनेक आए नि, हजुरले यहाँ आएर अनेक दर्शनहरू आए, अनेक वादहरू आए, ती सबै वादहरूले हामी नेपाली जनतामा नैराश्यता, अस्थिरतादेखि त्यसको उपज केही पनि प्राप्त भएन हामीलाई। त्यही भएर अब हामी चाहिँ एउटा सही शिवत्वको शिव साधनाको नेतृत्व खोजिरहेका छौँ।
जुन तपाईँले भन्नुभयो कि साधना गर्नुपर्छ, जस्तो शिव पार्वती लगायतका भन्नुभयो, जसरी अहिले यो देशमा नेपालमा त साधना गर्ने त धेरै गुरुहरू हुनुहुन्छ, चाहे सन्त महन्तहरू हुनुहुन्छ, मठाधीशहरू हुनुहुन्छ, जोगीहरू हुनुहुन्छ, तर आज किन आएन त?
हो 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 नि, हो नि, हो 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 हो
झन् गुमिरहेको छ त हिन्दूहरूको अस्तित्व।
आहा आहा, साह्रै साह्रै राम्रो।
यसलाई रक्षा गर्ने त दायित्व हो। जुन साधना मात्रै गर्दाखेरि यो देशको हिन्दू राष्ट्र कायम हुन्थ्यो भने त हुनु पर्थ्यो होला नि त गुरु, किन भएन त?
अत्यन्तै राम्रो प्रश्न गर्नु, अत्यन्तै राम्रो। जति पनि हजुरले भन्नुभयो साधना गर्ने जो पनि जति गुरुहरू हुनुहुन्छ साधनाको कर्ममा रहने, उहाँलाई हिन्दुत्व आउनु जानुको सँग उहाँलाई केही सम्बन्ध, उहाँहरू एकदम आफ्नो साधना जो वास्तविक सन्त हुन्छन् उनीहरू त समाजमा तटस्थ हुन्छ।
हजुर
साधनालाई राजनीतिक भोग विलास चाहियो, राजनीतिक व्यवस्थामा प्रभाव पार्ने मतलब एउटा आकाङ्क्षा भन्दा त साधु नै भएन। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट जो रहित हुन्छ त्यो साधु हो।
हजुर।
उसले भगवानको साधना गरेर समाजलाई एउटा धार्मिक सहिष्णुता, भगवानको साधनाको जो सकारात्मक ऊर्जालाई प्रवाह गरेर समाजलाई सकारात्मक सदैव धार्मिक हिसाबले सकारात्मक बनाउने महत्त्वपूर्ण भूमिका साधुले खेल्छ। हजुरले जो भने जस्तो त्यो हिन्दुत्वको लागि चाहिँ नि एउटा चाहिँ नि व्यक्ति अथवा एउटा सङ्गठन आउनु पर्यो क्या, जो राज्यको नेतृत्वकर्ता हुन्छ नि, त्यो राज्यको नेतृत्व गर्ने जो सङ्गठन चाहिँ नि एउटा राज्यको मूल संयन्त्रमा बस्नुभएका राजनीतिक कर्मी हुनुहुन्छ, त्यो उहाँ राजनीतिक कर्मीहरूमा चाहिँ नि त्यो साधनामय त्यो चाहिँ नि साधुहरूलाई को सम्मान गरेर अनि उहाँहरूलाई चाहिँ नि वैदिक हिसाबले उहाँ त्योसँग सल्लाह लिएर चाहिँ हिन्दुत्वको सम्भव हो। गर्ने त राज्य संयन्त्र चलाउने जो त्यो साधना हिन्दुत्वको माया त उनीहरूलाई हुनु पर्यो नि। साधु जो हुनुहुन्छ उहाँहरू त लौकिक दुनियाँको वस्तु पदार्थबाट त उहाँहरू विमुख हुनुहुन्छ, उनीहरूबाट हामीले हिन्दुत्वको कामना गर्ने नै होइन।
हिन्दुत्वको कामना, पूर्वीय दर्शनको रक्षाको कामना, वेद शास्त्र संस्कृतको रक्षाको कामना, गाईको रक्षाको कामना, नेपाल आमाको रक्षाको कामना हामीले गर्ने चाहिँ राष्ट्रको जसलाई जो प्रमुख चाहिँ नि राष्ट्र सञ्चालनमा बसेका सञ्चालक, जो सञ्चालन राष्ट्र सञ्चालनको मूल टिम छ, उहाँहरूको कर्तव्य कर्म हो देशलाई हिन्दू राष्ट्र बनाउने, साधना बनाउने, पूर्वीय दर्शनको मूल चाहिँ नि मुटु विश्वलाई लिड गर्ने केन्द्र बनाउने त उहाँहरूले गर्ने हो। त्यही भएर उहाँहरूले यी साधु सन्त सबैसँग सल्लाह गरेर कसरी हामी राष्ट्रलाई वैदिक बनाउनुहुन्छ भनेर उहाँहरूको आशीर्वाद लिएर कर्म गर्ने हो जस्तो मलाई लाग्छ। हामीमा धार्मिक सहिष्णुता होस्, धार्मिक चाहिँ एउटा भाइचाराको सम्बन्ध होस् भनेर सबैसँग मिलेर आनन्द लिन चाहन्छु। हिंसाको यदि हाम्रो हिन्दूको बाटै होइन नि, तर यदि हिन्दूलाई यदि कसैले यो हिन्दू चाहिँ नि निकृष्ट हो, यो बर्बाद, यो चाहिँ समाजको चाहिँ नि निकृष्ट चिज हो भनेर हामीमाथि यदि कोही आइलाग्छ भने त अनि चुप लागेर बस्नेवाला छैन कोही पनि सनातनीहरू।
होइन, अहिले त हिन्दूप्रति दिन प्रतिदिन हाम्रो शास्त्रमाथि औँला उठाइरहेका छन्, हाम्रो मठ मन्दिरमाथि औँला उठाइरहेको छन्।
हजुर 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 हजुर।
यसको विरुद्ध कसैले पनि त आवाज उठाएको छ जस्तो मलाई लाग्दैन त गुरु।
त्यही त हामी अहिले सम्पूर्ण जति पनि युवा चाहिँ नि जनशक्तिहरूलाई हाम्रो अत्यन्तै राष्ट्रवादी केन्द्र नेपाल यहाँ जो संस्था छ हाम्रो, उहाँले हिन्दुत्वको विषयमा धेरै सडक सङ्घर्षदेखि लिएर हरेक चिजहरू गरिरहनु भएको छ। अनि आह्वान पनि हामी जस्तै मैले अघि हजुरलाई भने म त्यो श्लोक फेरि त्यो दोहोऱ्याउन चाहेँ, हामी सर्वे सन्तु के अरे सर्वे भन्छ के भन्छ, सबैलाई समभावले हेरौँ, सबैप्रति हाम्रो सम चाहिँ भाव त्यो छ भनेर हामी आनन्दले एक अर्काको अस्तित्व स्वीकारेर बस्ने स्वावलम्बी धर्मावलम्बी हौँ। यदि हाम्रो चाहिँ नि आस्थामाथि ठेस पुर्याउने कर्म गरेको हुन्छ, हाम्रो चाहिँ नि विचारमाथि कसैले आएर जबरजस्ती गलत कुराहरू लाद्छ, हाम्रा वेद शास्त्रहरूमाथि कसैले धावा बोल्छ, हाम्रा चाहिँ नि जति पनि मौलिक संस्कृतिहरू मासिन्छन्, हाम्रो गौमाताको संरक्षण हुँदैन भने त कोही पनि युवा पुस्ताहरू चुप लागेर बस्नेवाला छैन। यसको पनि एउटा पराकाष्ठा कतिन्जेल धेरै चिज सहँदै आएको छ। धेरै पूर्वीय यो समाजमा हिन्दुत्वको विषयमा धेरै हाम्रै छिमेकी देश भारतमा पनि ठुला ठुला साम्प्रदायिक दङ्गाहरू भए एकदमै।
एकदम।
त्यो भएर भोलि हामी अहिलेसम्म हिन्दुत्वमा यति धेरै सहन सक्ने क्षमता, अरूलाई हत्तै नरिसाइकन एकदमै सहन सक्ने क्षमता छ, यसको लिमिटेसन धेरै भएर भोलि हिन्दुत्वमाथि नै धावा बोलेर देशी विदेशी शक्तिहरू हिन्दुत्वमाथि लागि पर्छन् भने त हिन्दू युवाहरू कोही पनि चुप लागेर बस्ने अवस्था आउँदैन।
जसरी अहिले यो हाम्रो देशमा धर्म संस्कृतिको रक्षा गर्नुपर्छ भनेर हजारौँ सङ्घ संस्थाहरू खोलेका छन् होइन।
हजुर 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 एकदमै।
यो सङ्घ संस्थामा र हिन्दू राष्ट्र बनाउनको निमित्त आवाज उठाउँ, एकजुट ठाउँ, एक ठाउँमा उभ्याउँ भन्दाखेरि किन यी सङ्घ संस्थाहरूले एक अर्कालाई स्वीकार्दैन त गुरु? किन एक ठाउँमा उभिँदैनन् त? के छ तपाईँको विचार?
सबै यिनीहरूको यस्तो छ, आफ्नो आफ्नो लोभ संसारै हजुरको स्वार्थको चिज छ कि सबैमा आफ्नो आफ्नो स्वार्थ छ।
हजुर
हुन त हामी हरेक व्यक्तिमा केही न केही स्वार्थ बिना मान्छे केही चिज गर्दै चाहिँ गर्दैन। कसैमा यो सबैभन्दा मूलभूत अहिलेको सबैभन्दा ठुलो धर्म भनेको अहिलेको समाजमा अर्थको धर्म छ।
हजुर
अर्थ छ भने सारा दुनियाँ तपाईँसँग छ, त्यो छैन भने के पनि छैन। यो खालको एउटा गलत चाहिँ नि परिपाटी हाम्रो समाजमा बसेको छ। तर समाजमा एकले अर्काको अस्तित्वलाई स्वीकारेर चाहिँ नि यो अर्थभन्दा माथि एउटा धार्मिक सामाजिक सहिष्णुताको चाहिँ नि जो मूलभूत पक्ष छ नि, यसमा नआइकन खालि व्यक्तिगत स्वार्थमा लागेर यो त्यस्तो त्यो यस्तो भनेर यो फन्डाको पछि लागेर केही पनि हुनेवाला छैन। हामी एउटा मूल शक्तिको धारमा हौँ। मैले अघि नै भने हजुरलाई, एउटा मूल शक्ति जो जसमा साधनाको बल पनि त्यस्तै होस्, साधनाको विरासत पनि होस्, अध्ययनको विरासत पनि त्यस्तै बलियो होस्, धर्म संस्कार संस्कृतिको चेतनाको स्तर पनि त्यही लेभलको होस्, यस्तो एउटा साधक सत्पुरुष जन्मियोस् जसको नेतृत्वमा चाहिँ सारा चाहिँ नि हाम्रो जति पनि नेपालमा रहेका चाहिँ 4-5 करोड नेपालीले चाहिँ निर्धक्क भएर यो चाहिँ हाम्रो छत्रछायालाई बन्न लायक छ, यसले हिन्दुत्वको विषयमा, नेपाली आमाको विषयमा, गौ माताको विषयमा, गाईको रक्षाका विषयमा सम्पूर्ण 33 कोटी चाहिँ नि देवालयहरूको चाहिँ नि संरक्षणको विषयमा र 4 जात 36 वर्णले यो सजित सम्पूर्ण जात जाति भाषा भाषीलाई मिलाएर एउटै चाहिँ नि चाहिँ नि मालामा गाँसेर सुन्दर नेपालको आध्यात्मिक परिकल्पना सहितको जुन शक्ति नेपालमा चाहिँ नि अब बिस्तारै हामीले त्यो एउटा महसुस यो खालको एउटा शक्तिको सबैले यो युवा पुस्ताले महसुस गरिरहेको अवस्था छ।
एकदमै
त्यो हेरौँ, भगवान्को कृपा भयो भने यो पनि चाँडै पुरा भइहाल्छ।
एकदमै। जुन अहिले हामी अन्तमा आइसकेका छौँ, हजुरले भन्नुपर्ने आम जनसमुदायहरूलाई हजुरले छुटेका कुराहरू र अत्यन्त महत्त्वपूर्ण कुराहरू केही छ भने पनि त्यो पनि राखिदिनुहोस्।
हजुर हजुर
र जुन तपाईँ श्रद्धालु भक्तजनहरूलाई रुचाएका जुन तपाईँ एउटा साधक सङ्गीत भएको कारणले गर्दाखेरि भक्ति सङ्गीत पनि सुनाइदिनुहोस् न गुरु।
हजुर हजुर एकदमै। अब मैले आखिरमा भन्ने त्यही हो, सम्पूर्ण जति पनि हाम्रो पूर्वीय दर्शनका अनुयायीहरू, श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णप्रति अत्यन्तै आफ्नो देश प्रेम, माटोको प्रेम, हिन्दुत्वको प्रेम जन जनमा होस्। धर्म संस्कार संस्कृतिको रक्षामा हामी सबै जन जनबाट दृढ भएर अब हामी पार्टीको छत्र छायामा कुनै एउटा विशेषको झन्डाभन्दा माथि उठेर हाम्रो मौलिक चाहिँ नि एउटा पशुपति नाथको जो मूल शिवत्वको यो भूमिमा त्यो पाशुपत तन्त्र, भैरव चाहिँ तन्त्र, दशमहाविद्याको साधनाको तन्त्र, यो तन्त्र साधनाको देशमा तन्त्र साधना, शाब्दिक साधनाको बाटो, वैदिक वेद चाहिँ को बाटोलाई अवलम्बन गरेर समाजलाई अत्यन्तै आनन्दको धार्मिक सहिष्णुता समाज बनाऊ, हिन्दुत्वमा सबैजना दृढ बनाऊ, आफ्ना आफ्ना गुरुदेवहरूको साधना, इष्टदेवहरूको साधनामा दृढ भएर नेपाललाई सही एउटा हिन्दू चाहिँ नि हिन्दुत्वको एउटा देश बनाऊ, पूर्वीय दर्शनको एउटा मूल विश्वलाई चाहिँ नि चेतना दिने एउटा मूल केन्द्रीय स्थलको रूपमा हामीले विश्व समुदायलाई चाहिँ नि एउटा पूर्वीय दर्शनको चाहिँ नि बिगुल फुक्न सकौँ, म यही भन्न चाहन्छु। र अन्तिममा यहाँहरूले मन पराइदिनु भएका धेरै भजनहरू छन्। त्यो चतारा धाम भन्ने हाम्रो जो जगद्गुरु आश्रम नेपालमा म जगद्गुरु महाराज श्रीकै चाहिँ नि दासानुदास भगवानको राधा सर्वेश्वरको म सेवा गर्ने सेवक हुँ। त्यही निक्लिएको त्यो चतारा धाम एल्बम टाइटलबाट एउटा कृष्ण कन्हैया भन्ने भजन म हजुरहरूलाई सुनाउँछु अनि आगामी पनि आउँदैछन्। कृष्ण कन्हैया कृष्ण कन्हैया आऊ मनमा बसिदेऊ बंशी बजैया, आऊ मनमा बसिदेऊ बंशी बजैया, ती बंशी बालेले मोहनी लाए, धन्य हुन्थ्यो जीवन यो मनमा आए, दही चोरी खाने त्यो बानी छ राम्रो, भक्त हौ हजुरकै रक्षा गर हाम्रो, कृष्ण कन्हैया आऊ मनमा बसिदेऊ बंशी बजैया। धन्यवाद।
धन्यवाद गुरु, जुन हाम्रो मिडियामा आएर तपाईँले आम मान्छेलाई बुझ्ने गरी, जनसमुदायलाई बुझ्ने गरी हाम्रो धर्म संस्कार संस्कृति जुन सङ्गीतको साधकबाट जुन अभिव्यक्ति दिनुभएको छ, जुन हाम्रो धर्म संस्कार संस्कृतिलाई रक्षा विज्ञानसँग जोडेर आम मान्छेले बुझ्ने गरी बताइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ गुरु।
धन्यवाद सुभाषजी हजुरलाई पनि।
जसरी आज हामीसँग सङ्गीतका साधक सरोज ढकालज्यू हुनुहुन्थ्यो, उहाँले आम मान्छेले बुझ्ने गरी जुन हाम्रो धर्म संस्कार संस्कृति जुन भजन मार्फत र हाम्रो वेदमा के छ, गीतामा के छ, उपनिषदमा के छ भन्ने कुरा र हामी कसरी हिन्दूहरू एकजुट हुनुपर्छ भन्ने विषयवस्तु राखेर गइसक्नु भएको छ। त्यस्तै क्रममा यदि हाम्रो यस्तै भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँहरूको माझबाट म पनि बिदा हुन्छु। हस्त नमस्कार।